अनि हार्दिक स्वागत गर्न चाहन्छु। रेडियो अनमोल 90 मेगाहर्जको विशेष साप्ताहिक प्रस्तुति समष्टिवाद लिएर उपस्थित भएको छु म अञ्जन सापकोटा। हामीले समष्टिवाद जुन कार्यक्रम छ, यस कार्यक्रमलाई चाहिँ एउटा व्यक्तिलाई मात्रै प्राथमिकता नदिई जनता र समाजलाई नै मुख्य महत्त्व ठान्ने नीतिका रूपमा लिएका छौँ र यसमा चाहिँ हामीले समाजमा भएका मूलभूत घटनाहरू के छन्, पछिल्लो समय देखेका घटनाहरू, समसामयिक विषयहरूलाई चाहिँ हामीले यस कार्यक्रम मार्फत उठाउने गर्छौँ। आज हामीसँग कुराकानीका लागि डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। उहाँ नागरिक अगुवा पनि हुनुहुन्छ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ सरलाई।
धन्यवाद चलो।
अहिले पछिल्लो समय देखेको घटनाहरू हेर्ने हो भने समाजमा एउटा भड्किलोपन अथवा एउटा समाजको सांस्कृतिक अतिक्रमण भइरहेको अवस्था देखिन्छ, जसमा चाहिँ कुनै गुठी विधेयकका कुराहरू ल्याउने, पत्रकारका विधेयकहरूमाथिका कुराहरू ल्याउने र संस्कृतिलाई अतिक्रमण गर्ने र राष्ट्रलाई चाहिँ एउटा अलिकति दुई तिहाईको सरकार भए तापनि यसलाई चाहिँ धकेल्ने, द्वन्द्वतिर लिएर जाने अवस्था सिर्जित भएको अवस्था देखिन्छ। यसलाई यसरी हेर्दै जाँदाखेरि चाहिँ नेपालमा भएका यति अतिक्रमणहरू, सांस्कृतिक अतिक्रमणहरू, यो कुराहरूलाई चाहिँ कहिलेदेखि यो नेपालमा यसरी हस्तक्षेप चाहिँ अझ बढी, अहिले त धेरै बढीको अवस्था देखिन्छ, कस्तो अवस्थाबाट र कहिले चाहिँ यो अतिक्रमण अथवा बाह्य हस्तक्षेप चाहिँ सुरु भयो र संस्कृति अतिक्रमण हुने र हाम्रो संस्कृतिलाई चाहिँ मास्ने कामहरू भएको अवस्था देखिन्छ, यो चाहिँ कहिलेदेखि यसरी सुरुवात भएको छ, यसलाई केही कुरा बताइदिनु।
अब अरू चाहिँ गुठीहरू कुरा त पहिले भएको थिएन। इनफ्याक्ट सबै जति राज्य चलाउने मान्छेहरू आए सबैले बरु गुठी बढाउँदै बढाउँदै लगेका थिए, त्यो गुठीको कुरा त्यहाँ थिएन। अब कुरा आउँछ अरू चाहिँ नि यो मुठभेडमा मार्ने भने कुरा, त्यो चाहिँ प्रायः गरेर चाहिँ नि सुरु भएको छ माओवादीको टाइमदेखि नै सुरु भएको, त्यो पनि छोडौँ। तर यहाँ मुख्य कुरा के आउँछ भने जुन संस्कृतिको कुरा गर्नुभयो, त्यो संस्कृतिको खास कुरा चाहिँ नि मैले जुन देखेँ नि, लगभग चाहिँ नि यो पञ्चायत कालमै हाम्रो जन्मसङ्ग्रह अगाडिदेखि नै यहाँ कोही कोही व्यक्तिहरू चाहिँ नि ओहदामा बसेका व्यक्तिहरू, मन्त्रीहरूमा उपल्लो खालको मन्त्रीहरूबाट यो इसाईकरण सुरु भएको हो। त्यसपछि गएर त्यो इसाईकरण यति भित्र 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 धमिराको गोलो जस्तो भएर भित्र पस्न गयो, यहाँ कसैले पनि वास्ता गरेन। किनभने हामी त हिन्दू राष्ट्र, हाम्रो त सम्राट हाम्रो हिन्दू, राजा हाम्रो हिन्दू, हाम्रो त पशुपतिनाथ छ, यो छ त्यो छ भनेर हामी हिन्दूहरू बौद्धहरू हामी सबै सुतेर बस्यौँ। भित्र चाहिँ त्यो घरभित्र माने धमिरा पसेर चाहिँ नि गोलो पस्यो भन्ने कुरा वास्तै गरेनौँ। पृथ्वीनारायण शाहले चाहिँ नि जो त्यो दुईवटा पाद्रीहरू आएका थिए त्यो जमानामा, पृथ्वीनारायण शाहले यो समस्या बुझेरै त्यही बेलामा तत्काल देश निकालेर गएर चाहिँ नि ती गएर बेतियामा गएर बसेका थिए हाम्रो पारी। त त्यहाँबाट पनि तिनीहरूले मिस्चिफ क्रिएट गरेर त्यहीँबाट चाहिँ नि हाम्रो पारी यतापट्टि हाम्रोतिर पनि त्यो उनीहरूले इसाईकरण गर्न सुरु गरिसकेका थिए। त त्यो चाहिँ पनि सानो रकममा थियो। र पृथ्वीनारायण शाहले यस्ताबाट बी केयरफुल है भनेर भनेका थिए। तर दुःख यो लाग्छ कि राजतन्त्रकै बेलामा, राजा सक्रिय हुने बेलामा, पञ्चायत टाइमको कालदेखि नै राजाले नै बनाएका मन्त्रीहरू नै यसमा कुनै कुनै लागेर चाहिँ नि यिनीहरूले यसरी यहाँ भित्र तिनीहरूलाई पस्न दिए। र कारण के थियो भने एकातिर यहाँका यो लोभी ओहदावालाहरू थिए, तिनलाई डलर खुवाएर यी विदेशीहरू भित्र पसे, मिसनरीहरू पसे। यिनीहरू एउटै उद्देश्य थियो इसाईकरण गर्ने। त्यो डलर यति खुवाइदिए यिनीहरूले, हामी नेपाली त गरिब छौँ, कति पो खुवाउनुपर्छ र है, त्यो त्यताबाट एकातिर पसे। अर्कोतिर के थियो भने जुन यो खास गरी युरोपियनवाला खास गरी यो नर्दर्न स्क्यान्डिनेभियन ग्रुपहरू छ नि, ती ग्रुपहरू चाहिँ नि हामीलाई एड दिने भनेर पसे। त त्यहाँ पनि उद्देश्य त्यही नै थियो,
बाह्य सहयोगको आधार बनाएर नेपालमा चाहिँ संस्कृति
मास्ने नै हिसाबले पसेका हुन् तिनीहरू। व्यक्तिगत चाहिँ नि स्वार्थमा चाहिँ एक एकलाई किन्दै किन्दै हिँडे, ओहदा ओहदालाई समाते। किन ओहदालाई समातेपछि त तँले जे गरे पनि भयो नि, आँखा चिम्लिन्छ नि। अब म गृहमन्त्री छु भनेदेखि मलाई खुवाइदिएछ भने म आँखा चिम्लिन्छु।
यहाँनिर राजा राजतन्त्रको समयमा चाहिँ राजाद्वारा नै यसलाई अलिकति प्रवेश गर्ने माध्यम बनाएको त होइन, राजाले बनाएको मन्त्रीहरूद्वारा चाहिँ बाह्य मिसनरीहरूलाई चाहिँ नेपाल छिर्ने प्रवेश वातावरण बनाइँदा त्यस्तो अवस्था सिर्जित भयो।
यस्तो थियो, राजाले आँखा चिम्ले हो, म तपाईँको किस्सै बताइन्छु। राजाले आँखा चिम्ले, उही अहिलेको ओलीको दम्ब जस्तै म 2/3 मेरो सरकार छ, म जे पनि गर्न सक्छु भनेर उसले जहाँ त्यहीँ हात हालेको छ र अब खिचडीमा ऊ आफै परिसक्यो, के खाल्डोमा परिसक्यो। त्यस्तै हाम्रो राजाहरूलाई पनि के थियो भने हामी त राजा र भन्दाखेरि महेन्द्र मात्रै होइन, महेन्द्रको टाइममा बरु थिएन भनौँ, तर यो वीरेन्द्रको टाइममा आउन्जेलसम्म चाहिँ के भइदियो भनेदेखि यो सबै चाहिँ नि यसरी त्यहाँ अगाडि बढेर गइदियो कि चाहिँ नि उनकै मन्त्रीहरू नै, उपल्लो मन्त्रीहरू नै खेल खेल्न थालिसके, उनी आँखा चिम्लेर बसे। र कारण त बताउँछु भनेदेखि त्यो बेलामा मैले खुद आफै राजामा मैले यतिवटा एउटा निवेदन पेस गरेको थिएँ, सरकार यो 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 भइरहेको छ, यसरी गर्दै गयो भनेदेखि राजतन्त्र त जान्छ जान्छ, हिन्दू धर्म पनि जान्छ भनेर पढाउँदाखेरि मैले जवाब के पाएँ थाहा छ? अरूको धर्ममा किन वास्ता उ गर्नु, आफ्नो धर्ममा नै राम्रोसँग बलियो चलाए भइहाल्छ नि भनेर मैले त्यो जवाब पाएँ। त्यसपछि खप्तर बाबासँग मेरो भेट भयो, एक्लै भेट भयो एक ठाउँमा समाजमा समूहमा, तर म त्यहाँ कुरा गर्न सकेँ। र मैले खप्तर बाबालाई भने, खप्तर बाबा यस्तो यस्तो भइरहेको छ नेपालमा, हो भएको छ भन्नुभयो, तर तपाईँ त राजा कहाँ पुग्नुहुन्छ, तपाईँ त महेन्द्र कहाँ पनि पुगे हो, वीरेन्द्र सरकार पनि पुग्नुहुन्छ, तपाईँले चाहिँ यसमा केही त भन्नु पर्ने गर्नु पर्यो नि भन्दाखेरि के भन्नु थाहा छ खप्तर बाबाले? म उहाँको टोनै बताउँछु, भन्नुसम्म मैले भनिसकेँ, तर बाबा के भयो त, केही पनि भएन भन्नुभयो। अनि मैले पनि बाबा त्यसपछि नेपाल गयो, हो नेपाल गयो भनेर मलाई खप्तर बाबा जस्तोले मलाई भन्नु भएको छ। हेर्नुहोस्, म त्यो
त्यो यो तपाईँले भनिरहँदाखेरि हेर्दै जाँदाखेरि त राजा पनि त्यसमा अलिकति खुल्ला उदार जस्तो भएको जस्तो त देखियो नि त यहाँनिर।
राजा हो, राजा किन उदार जस्तो देखियो भनेदेखि राजाहरूलाई त्यस बेलामा चाहिँ नि युरोपको भन्दा पैसाभन्दा बढ्ता उनीहरूलाई यो गल्फतिरबाट ल्याउनु थियो। मुसलमानको यो मुसलमान अब डलरको पैसा त्यहीँबाट आउने हो, पेट्रो डलर्स भनौँ न, त्यहीँबाट आउने, युरोपबाट पैसा आउने। उनलाई के लोभ भयो राजाहरूलाई भनेदेखि पैसा आउँथ्यो। रिमेम्बर त्यस बेलामा त पैसा जुन आउँथ्यो विदेशबाट त्यसको लेखाजोखा धेरै हुँदैन थियो नि त, राजतन्त्र थियो नि त। एनजिओले जति ल्याए पनि हुन्थ्यो, आइएनजिओ जति ल्याए पनि आखिरमा त्यो रानीको समाज सेवा त्यो एउटा उ थियो नि, उनको आफ्नै चाहिँ त्यो कन्ट्रोल गर्ने अधिकार फन्ड थियो होइन, त्यो कन्ट्रोलिङ उ थियो पावर, जसले चाहिँ नि सबै एनजिओ टिमभित्रबाट पैसा ल्याउनु पर्ने भनेको थियो।
फन्ड कन्ट्रोलिङ पावर
त त्यसको आडमा कतिले त देखाउँथे यति नेपालभित्र आयो भनेर, भित्र पसाउँथे नि यति, र त्यहाँ मान्छेलाई किने किने यति मान्छे नेपालभित्र किनेछन् त्यो डलरले गर्दाखेरि राजाहरूले चाहिँ नि यसलाई आँखा चिम्लिँदै हिँड्थे। राजाले आँखा पनि चिम्ले, र किन चिम्ले भनेदेखि देशलाई पैसा आउँछ भनेर गरे होला, देशलाई पैसा आएर फाइदा होला भने त्यो विचार त गरे होला, तर यो बुझेनन् कि त्यो पैसाको पछाडि के चाहिँ नि त्यो स्ट्रिङ के थियो, त्यो पछाडिको चाहिँ नि यो घाँटी समात्ने खालको त्यहाँ जुन डोर थियो नि, त्यो उनीहरूले सायद बुझ्न सकेन। किन मैले नि प्रतिवेदन दिँदाखेरि राजालाई चाहिँ नि बिन्ती पत्र हाल्दाखेरि चाहिँ नि मैले जवाब के पाएँ भने इन सर्ट मलाई के भनेको छ भने यसो वास्ता नगर भनेको कुरा छ।
भनिसकेपछि अब यो कुराबाट अलिकति अगाडि बढेर हेरौँ। चाइनाको एउटा आर्थिक रूपमा अगाडि बढिरहेको अवस्था र अमेरिकनको एउटा हस्तक्षेपकारी भूमिका यहाँ पनि खेलिरहेको अवस्था, दुई तिहाईको सरकार भनिरहेको पनि एक अवस्था छ। एकातिर जनतालाई दमन गर्ने, प्रजातन्त्र लोकतन्त्रको नाममा जनता दमन हुने अवस्था, मिडिया क्षेत्र लिएर हेरौँ, यता सामाजिक क्षेत्रहरू हेरौँ, हरेक क्षेत्रमा चाहिँ प्रहार गर्ने कामहरू चाहिँ एकदमै सुरु भएको, शैक्षिक रूपमा सबैजना विचलन, यहाँनिरको अवस्था सबै कुरा भाताभुङ्गा र लथालिङ्ग अवस्था जुन अवस्था देखिन्छ। र यो कुरा हेर्दाखेरि चाहिँ दुईवटा छिमेकी ठुल्ठुला राष्ट्रहरू चाहिँ आर्थिक रूपमा अगाडि बढ्दै जाँदाखेरि चाहिँ हाम्रो नेपाललाई चाहिँ कन्ट्रोल गर्न र यहाँको सबै कुरा संस्कृतिहरूलाई चाहिँ मास्दै जाँदाखेरि चाहिँ यहाँ कुरा केही पनि रहँदैन। यसको उदाहरण हेर्ने हो भने सिक्किममा पनि यस्तै अवस्था सिर्जित गरियो, त्यो देश चाहिँ विलय भएको अवस्था छ भने नेपालको पहिचानै छैन भने त देशको हुने भनेकै पहिचान, भाषा, धर्म, संस्कृति नै मासिँदाखेरि त देश रहन्छ भन्ने अवस्था त रहेन नि त। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यसै त्यतिसम्मको दूरदर्शी सोच त हाम्रो कुनै पनि नेताको रहन्छ। उनीहरूले यो बुझेका छैनन् कि हाम्रो पहिचान, हाम्रो रुट्स, जो अङ्ग्रेजीमा रुट्स जरा भन्छ नि, जरा, हाम्रो रुट्स भनेको धर्म संस्कृति हो हाम्रो, है। हाम्रो इमान्दारी त त्यसैमा छ, हाम्रो सबै त्यसैमा छ। तर हाम्रो नेतागणमा चाहिँ यति पनि बुद्धि छैन कि उनीहरूको नाकको टुप्पाभन्दा अगाडि हेर्न सक्दैन कि हामीले आज जुन किसिमबाट यहाँ भित्र भित्र आयौँ इसाईकरण, जुन युनिभर्सल पिस फाउन्डेसनबाट हामी होली वाइन खाँदै जुन हामीले हिँड्यौँ, जुन हामीलाई $1 लाख म बेचिएँ भनेर प्रधानमन्त्रीलाई जुन किने उनीहरूले, यो बुझेनन् कि यो गर्दाखेरि तपाईँले भनेको कुरा एक्ज्याक्ट त्यही हो। हाम्रो यहाँको धर्म संस्कृति गयो भने त मुलुकको पहिचान गयो भने त मुलुक नै गयो, तब तिमी प्रधानमन्त्री कहाँ रहन्छौ?
मुलुकै गयो, देशै नेपाल, नेपाल नेपाली देशै नरहे नेपाली रौँला कहाँ जुन सिद्धिचरणले भनेका थिए नि, नेपाल देशै नरहे नेपाली कहाँ रहन्छ भने त सिद्धिचरणको पोएम नै छ नि होइन।
रौँला कहाँ नेपालै नरहे।
यो कुरा हाम्रो यहाँका चाहिँ दिग्गज, सो कल दिग्गज नेताहरूले, प्रधानमन्त्रीसम्मले पनि बुझेनन् कि चाहिँ आज यसरी हाम्रो धर्म संस्कृति मस्दै जाँदाखेरि नेपाल नै नरहने अवस्था आइसक्छ यहाँ भन्ने कुरा पहिचान हटेपछि सिद्धियो। आज यत्रो लडाइँ छ, फेडरलिजम कसरी आयो? राई, लिम्बू, मगर सबैले हामीलाई पहिचान देऊ न त हामी मासिन्छ भनेर भनेको कि होइन? हामी मासिने अवस्था हुन आँट्यो, त्यो पहिचान दियो भनेर लडेका हुन् नि। 62 63 सालमा त लडेको त पहिचानको लागि थियो र पहिचानकै मुद्दा थियो यहाँ। तब त्यो भएको हो भनेदेखि यो नेताहरूले किन बुझ्दैन चाहिँ त्यो कुरा त यिनलाई पनि लागु हुन्छ, समस्त देशको लागि पनि त्यही लागु हुन्छ। आज जुन पकेटभरमा राई, लिम्बुवान, खुम्बुवान जे जे भनिएको छ नि, तिनीहरूले उठाएको कुरा त सत्य हो। त्यो अब देशव्यापी लागू गर्ने हो भने त यो तिमीहरूले आफ्नो देशकै रुट्स खत्तम पार्ने, बुद्ध भगवान ही जन्मे, बुद्धिस्टलाई खत्तम, बुद्धिज्म खत्तम पार्ने, हिन्दू धर्मको यही हो हाम्रो हिम्मत खण्ड भनेको। हिम्मत खण्ड भनेको चाहिँ नि हिन्दू धर्म संस्कृति सनातन धर्मको हिम्मत खण्डबाट सुरु भयो नि त। भारतमा त त्यहाँबाट फैलिएको हो होइन भनेदेखि त्यो हिम्मत खण्ड नै खत्तम पार्न नेपालमा त हिम्मत खण्डको मूल हो भनेपछि याज्ञवल्क्य यहीँका हुन् नि त। त्यसैले त्यो खत्तम गरेपछि त संस्कृति गयो नि त, त्यो बुझ्नुपर्छ पर्दैन। सो जताबाट हेरे पनि यिनीहरूले आफ्नै खुट्टामा आफ्नो मुलुकमा बन्चरो हान्दैछन् आफ्नो निजी स्वार्थको लागि। यो उनी भताभुङ हुन्, मलाई आपत्ति छैन, तर मुलुक बेच्दै हिँडे। अहिले हाम्रो मुलुक साँच्ची तपाईँलाई भनौँ भनेदेखि आजको दिनमा यी नेताहरूको रवैया प्रधानमन्त्रीदेखि लगायत सबैको हेर्दाखेरि यिनीहरू बिके, खास गरिकन इसाई मुलुकहरू, इसाईकरणहरूमा र इसाई संस्थाहरूबाट बिके। र यो इसाईमा जुन बिके, आज नेपाल साँच्ची भन्दै अन सेल, यो मुलुक बिकाउमा छ, जसले किन्न सक्छ किन, किनभने मुलुक किन्ने त होइन, मुलुकका नेता किनिदिने हो। मुलुकको नेता र मुख्य मुख्य मान्छे किनिदिएपछि त मुलुक त किनिहाल्यो नि, अनि नेताले अर्डर दिने हो। अब पुलिसले कसरी समात्यो भन्नु कि तपाईँले पुलिसले कुनै गाउँमा समात्यो, उसले नचाहिने हिसाबमा मान्छे इसाईकरण गर्दैछ, क्रिस्चियन बनाउँदैछ, उसले उजुरी गर्यो यहाँ। अब भनौँ कि चाहिँ गृहमन्त्री नै चाहिँ भनौँ गृहमन्त्री नै इसाई, उनले पैसा खाइसकेका छन्, उनले के भन्छ, आँखा चिम्लिँदै भन्छ, हो कि होइन त? अनि त्यो मान्छे त्यो त फर्स्ट टाइम नि। त्यसैले कति चलाकीसँग गरिरहेको छ भने मुख्य मुख्य मान्छे समातेछ। म अहिले बताउँ, सोझै बताउँ, माधव नेपाल पनि साउथ कोरिया गएको गइरहेछन्, उनकै उसमा चाहिँ यो युनिभर्सिटी पिस फाउन्डेसन आएको पनि रहेछ, ओलीलाई लाख डलर दिलाएको पनि तिनीहरूबाटै हुन्, होली वाइन खाएको पनि यिनीहरूले हो। भनेदेखि त यी ग्रुपहरूले त नेपाल त बेच्दै छन्। त यो बाहिर म राष्ट्रवादमा देखाएर के गर्ने, राष्ट्र त खतम हुँदैछ। त्यसैले अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ नि राजतन्त्रले आँखा चिम्लियो र आफ्नो अलिकति अलिकति निजी स्वार्थमा सायद आँखा चिम्लियो। अहिले जानी जानी आफू चाहिँ फस्टाउँदै गए, तर मुलुक चाहिँ धराशायमा पर्दै गएको छ। र तपाईँले भने सत्य कुरा हो, रुट्स गयो भने, पहिचान गयो भनेदेखि हाम्रो मुलुक नै रहँदैन। किनभनेदेखि अनिखेरि विदेशी हस्तक्षेप यहाँ आरामसे हुनसक्छ। किनभने हाम्रो बिचमा के, तपाईँको मेरो बिचमा के रह्यो त? जब हाम्रो म भनौँ कि म क्रिस्चियन भएँ, हाम्रो मुलुक चाहिँ नि अब 90% क्रिस्चियन भयो भनेदेखि म कसलाई विश्वास गर्छु? म त अर्डर लिन्छु अब कहाँबाट, जुन इसाई मुलुकहरू छन्, अब जसो रोमबाट लिन्छु म, बेलायतबाट लिन्छु म, प्रोटेस्टेन्टहरूको छ भने म अब स्क्यान्डिनेभियन कन्ट्रिजबाट लिन्छु, अर्को चाहिँ नि प्रोटेस्टेन्ट छ भने बेलायतबाट लिन्छु। त म त टोटल कन्ट्रोल हुन्छु बाहिरबाट। मेरो मुलुक जो आज म हिन्दू राष्ट्र नभनौँ, हिन्दुत्वको मुलुक भएको हुनाले मलाई कसले विदेशीले कन्ट्रोल गर्न सक्दैन नि। हिन्दूको त्यही त ग्रेटनेस छ, हामी डेमोक्रेसी हो। मैले जस्तो भगवान् मान्न पनि पाउँछु, म जसरी पूजा पनि गर्न पाउँछु, पूजापाठ गर्न पाउँछु। तर अब म मुसलमान हुँ भनेदेखि त मैले अलिकति गडबडी गर्नु त मुल्लाहरू इरानको होस् कि साउदी अरेबिया होस् कि जहाँको होस्, उसले मलाई चाहिँ फतवा लगाउन सक्छ, उसले मलाई निकाल गर्न सक्छ। क्रिस्चियनिटीमा झन् तपाईँ त देश निकाल एक्सकम्युनिकेसन गर्न पाउँछन्। तपाईँ क्रिस्चियन हो र तपाईँले कुनै अब हिन्दूकोमा अलिकति तपाईँ वकालत गर्नुभयो, अब उनीहरूले त हिन्दूलाई त सेटनको राज्य भनेकै छन्। अहिलेको यहाँका नेपालमा भएका इसाईहरूले चाहिँ नि के विश्वास उनीहरूलाई कसरी पारेको छ भने आजको दिनमा हाम्रो हिन्दू र बुद्धिस्ट र हाम्रो यहाँको धर्म चाहिँ नि सेटनको धर्म भनेको छ, राक्षसको धर्म भनेको छ। उनीहरूले सिकाएकै त्यही छ। म कहाँ आउने बिरामी त्यही भन्छन्। ओके, त्यसैले यस्तो अवस्था आएपछि अनि हाम्रो यहाँ जब केही रहँदैन, हामी त विदेशीका गुलाम। अहिले हामी काहीँ भन्छौँ भारतको गुलाम भयौँ, चाइनाले हाम्रोबाट हस्तक्षेप गर्यो भन्न सकिन्छ। तर जब संस्कृतिमै समातेर जब मान्छे गर्छ नि त्यो आस्थामा, तब चाहिँ त यो नेपाल मुलुक त गयो नि। नेपाल NEPAL त रहन्छ, तर नेपालीपन रहँदैन। अनिखेरि
यही नेपालीपनलाई चाहिँ हामीले अहिले हेर्ने हो भने जस्तै प्रचण्डको एउटा डाइनामिक लिडर भनेर मान्छेले भनिरहँदाखेरि र ओलीको एउटा प्रधानमन्त्री चलाइरहँदाखेरिको अवस्था यहाँनिर हेर्दाखेरि चाहिँ यी दुईजना नेता जुन नेकपाको अहिलेको एउटा प्राविधिक रूपमा जुन एकता भएको भनेर बाहिर यस्ता कुरा पनि छन्, यो कुराले चाहिँ उनीहरूलाई मनमा चाहिँ लागेको छैन होला त नेपालको कन्डिसन यस्तो छ, हामी यस्तो अवस्थामा फस्दै गइरहेको अवस्था छौँ, हामीले चाहिँ यस्तो काम गर्नुपर्छ। यति ठुलो खालका नेताहरूले यो भिजन नराखिदिँदाखेरि चाहिँ हामी त अब भन्नै नसक्ने अवस्थामा पुग्यौँ। र यही कुरा चाहिँ हेर्ने हो भने चाहिँ दुईवटा छिमेकी चाहिँ यसरी जाने, काहीँ यो दुईवटा छिमेकीलाई कन्टेन गर्ने अथवा रोकथाम गर्ने, यसको अगाडि बढिरहेको कुरालाई रोकथाम गर्नको लागि चाहिँ नेपाललाई चाहिँ युज भइरहेको, प्रयोग भइरहेको प्रयोगशालाको रूपमा चाहिँ बनेको अवस्था त होइन यो।
हुनसक्छ। म त यसको अर्थ बताउँछु। पहिले तपाईँ जवाफ दिउँ। ओली र प्रचण्डको कुरा गर्नुभयो, यिनीहरूले के सोचेका छैन भनेर तपाईँले भन्नुभयो, सोचेका छैनन्। उनीहरूको त सोच्ने बुद्धि नै छैन, किन उनीहरू धर्म संस्कृति परिवार सोचेकै छैनन्। अघि प्रचण्डको चाहिँ माओवादी टाइममा के भएको थियो, गाई काट्दै हिँडे होइनन्, त्यो पनि विदेशीको इसारामा गराएर छन्, गुम्बाहरू जलाउँदै हिँडे होइनन्, बुद्धिस्टको चाहिँ त्यो उनीहरूको चाहिँ म्यानुस्क्रिप्टहरू जलाउँदै हिँडे होइन र माओवादीहरूले भनेदेखि त्यो पनि आखिर अहिले बुझ्दाखेरि त सबै पैसा त युरोपतिरबाट आएको छ नि, क्रिस्चियनिटीबाट आएको छ नि त। त्यसैले त अहिले अब कतिपय माओवादी नेता त क्रिस्चियनै हुन् नि त, भएको ओपन नै छन्, कतिपय एमालेको नेताहरू पनि क्रिस्चियन नै हुन्, थाहा भइहाल्यो। जहाँ जहाँ जब यहाँ विद्रोह हुँदो रहेछ नि, त्यहाँ त्यहाँ इसाईको पैसा चाहिँ आउँदो रहेछ, मुसलमानको होइन, इसाईको पैसा आउँदो रहेछ, त्यो त बुझिहाल्यो। त्यसरी प्रचण्ड र ओलीले चाहिँ नि यसमा सोचेन भने त बेकार कुरा, उनीहरूले त सोच्नै सक्दैन त्यो कुरा, उनीहरूको पार्टीभित्र त त्यो सोचै छैन। त्यो बुद्धि उनीहरूको त घोडाको त्यो यो जुन यो छ नि, यो आँखा छोपे हुन्छ नि, यो बग्गी चलाउने घोडाहरूको होइन, लगाम होइन, त्यो आँखा छोपिन्छ, त्यो बग्गीमा चलाउने घोडाहरूको आँखा यसरी गरे हुन्छ कि ताकि यताउता हेर्न नसकुन्, उनीलाई चाहिँ नि हेर्दाखेरि सिधा जाओस् भनेको उनको सोचाइ त्यही, कसरी पावरमा बसौँ, कसरी पैसा कमाउँ, कसरी आफ्नो पार्टीलाई बलियो बनाऊँ, यति मात्रै उनको छ।
लगाम सिधा
मुलुकलाई चाहिँ नि के हुँदैछ, धमिरा कहाँभित्र पैसा भने त्यो उनीहरूले सोचै छैन। पहिला त उनीहरूलाई आफूलाई गुलियो चढाइसकेका छन्, अनि बाँकी चाहिँ त उनीहरूलाई मतलबै छैन, देश गो टु हेल भनेर भन्छ नि त्यो हो। दोस्रो कुरा जुन तपाईँले सोध्नु भएको थियो मलाई के भनेदेखि, यो कतै यो खालको चलखेल चाहिँ नि कतै कुनै मुलुकलाई हान्ने त होइन भन्दाखेरि हो। मेरो यसमा एनालिसिस आफ्नो छ। के छ भनेदेखि चाइनालाई विदेशीहरू फरेनर वेस्टर्न पावरहरूको चाइना त नम्बर 1 टार्गेट हो। चाइना झन्झन झन्झन पावरफुल भएको छ, उसलाई त अब अमेरिकाले पनि कन्टेन गर्न नसक्ने अवस्था आइसकेको छ। उनीहरूले पूर्वतिरबाट त के गर्ने, अब एसियान जस्तो गराए चाहिँ नि पनि त्यसलाई कन्टेन गर्न खोजेका छन्, त चाइना कन्टेन भन्नेवाला छैन। यता पूर्वबाट चाहिँ एनिवे जे नाम छ, सो पूर्वबाट पश्चिमतिरबाट चाइना हान्न सकिने अवस्था छ। तर सबभन्दा हान्न सकिने ठाउँ कहाँ छ भने टिबेट। टिबेट रिमेम्बर, यही तपाईँको नेपालकै कुरा लिउँ न, तपाईँले भन्नु धर्म संस्कृति मासियो भनेदेखि पहिचान नै जान्छ अनि नेपाल नेपाल रहँदैन भन्नुभएको थियो नि। टिबेटको त्यही भयो, दलाई लामा हटे, पञ्चेन लामा जो छन् उनले चाहिँ टिबेट चाइनिजको अन्डरमा छन्। सो टिबेटमा आज हेर्दाखेरि उनको धर्म संस्कृति नभएको कारण या मासिएको कारण धेरै कमजोर बनाएको कारण आज टिबेट चाहिँ ओपन टार्गेट छ।
यही नै हाम्रो संस्कृति सकाउँदै गर्दाखेरि चाहिँ उहाँहरूको पछिल्लो समय नेकपाको देव गुरुङको एउटा संसदमा एउटा उहाँको भाषण आएको छ।
हो,
उहाँले के भन्नु भएको छ भनेदेखि हाम्रो यो कुराहरूलाई चाहिँ कमजोर पार्दै बाह्य अमेरिकनदेखि लिएर हस्तक्षेप गर्दै यहाँ अमेरिकी सेना भित्राउने टार्गेट छ, त्यसको टार्गेट चीन हुनसक्छ, सम्भावना छ भन्ने कुरा उहाँको ओपनली संसदमा उहाँको कुरा आएको छ।
देव गुरुङले चाहिँ नि, देव गुरुङले जे भन्नु
भनेपछि यो यहाँ चाहिँ अमेरिकी सेना ल्याएर गर्ने कुरा चाहिँ यो यस्तो कुराहरू चाहिँ किन आइरहेछ भन्नु,
सुन्नु सुन्नु, त्यो चाहिँ देव गुरुङको उग्र कुरा हो, त्यो चाहिँ नि उग्र कुरा हो। देव गुरुङले यो मात्रै भन्न सक्नु पर्थ्यो कि चाहिँ नि यो त कुरा अर्को छ, सेनाभित्र आएपछि त सबै देख्ने कुरा हो त्यो त। यहाँ त धमिरालाई भित्र पठाउँछ मलाई त कसै थाहा नपाउने गरिकन। अब टिबेट धर्म संस्कृति एकदम कमजोर अवस्था छ, दलाई लामा छैनन्, उनका जुन मुख्य मुख्य बुढा बुढा जुन धर्म धान्यहरू त सबैले मारियो या बाहिर निपायो। अब त्यो हामी अङ्ग्रेजीमा भन्छ अन्डर बेली भन्छौँ के, यो भुँडी त सबभन्दा कमजोर ठाउँ हो नि त। म अरू सबैको लुकाउन सक्छु, भुँडीलाई त भुँडीमा त मान्छे टार्गेट गर्छ नि। अब नेपालमा इसाईकरण गर्यो भने अनिखेरि त अमेरिका भनौँ या बेलायती भनौँ या वेस्टर्न पावर भनौँ, जो चाहिँ चाइनाको खिलाफमा छन्, उनीहरूलाई भित्र प्रवेश गर्ने सेना ल्याउनु पर्दैन। देव गुरुजीले बढ्ता बोल्नुभयो, सेना ल्याउनु पर्दैन, त्यहाँभित्र धार्मिक प्रवेश गर्यो भने कसै थाहा पनि पाउँदैन। त्यहाँ भित्रभित्र त्यो टिबेटीहरूलाई बिस्तारै चर्च बनाउँदै गयो, बिस्तारै जो नेपालमा जे भयो अहिले जुन भएको छ नेपालमा जे भएको छ त्यही कुरा चाइनामा भित्र पसाउने यिनीहरूको अहिले सुर छ। त्यसैले नेपालमा हाम्रो हिन्दू संस्कृति कटाउने नेताहरू किनिहाले यहाँ नेपाली, त्योबाट प्रवेशद्वार चाहिँ नि चाइना हो, टिबेट हो।
अनि यो इन्डो पेसिफिकको कुरा पनि यसमा आउँछ।
नहीं आउँदैन, पाउनुहोस्, त्यो नेक्स्ट हो। अब यसको यो इन्डियाले चाहिँ टार्गेट होइन, किन इन्डियामा पनि त अब बीजेपी एकदम स्ट्रङ छ अहिले, उसलाई टार्गेट गर्न सक्दैन अहिले। तर इन्डियामा चाहिँ यो खाल गर्ने उनीहरू त सधैँ भोगिरहेका छन्, उनीहरू सतर्क छन्। तर चाइना बिचरो त ऊ त यो भोगेको छैन, उसले अलिअलि मुसलमानको अलि उग्योरहरूको चाहिँ समस्या परेको त्यो भिन्दै कुरा हो। तर यो जुन इसाईकरणको भित्र पस्ने जो धमिराको गोलो छ उसलाई पनि सङ्केत त नभए होइन होला। तर अहिले यिनीहरूको टार्गेट चाहिँ नेपालबाट भित्र प्रवेश गर्ने। या विचार गर्नुहोस् त, त्यो प्रवेश गर्ने बित्तिकै त टिबेट त ओपन, यो त के एकदम त्यो भुसै भुसो ठाउँमा चाहिँ नि एउटा सलाई कोरेर फाल्यास हुनेवाला छ। त्यसैले चाइना हान्नको लागि यो जुन तपाईँ यो मेरो यो धेरै पहिलेदेखि म यो कुरा भनिरहेको छु, यो जुन इसाईकरण नेपालमा भएको छ, नेपाललाई त किनिहाल्ने हो, त्यो त सानो ठाउँ छ। चाइनालाई हान्नलाई पनि अरू पावरहरूलाई चाहिँ यो Tibet is going to be a target भने मैले आज मात्रै होइन, यो मैले विश्लेषण 3-4 वर्ष अगाडि गरेको छु, तर कसैले सुनेनन्, कसैले सुनेनन् या सुन्न चाहेनन्। ओके, अब देव गुरुङहरू त फेरि उग्र भाषा आफ्नो उही टिपिकल कम्युनिजम हिसाबबाट चाहिँ सेना पठाउनु काट्यो। सेना पठाउनु पर्दैन भने सोच पठाउने हो। सोच पठाइदिएपछि र त्यहाँ मिसनरी पठाइदिएपछि र अब मिसनरी कस्तो हुन्छ, अब त्यहाँ पठाउनलाई विदेशी चाहिँदैन, नेपाली गए हुन्छ। यहाँ नेपालमा यति यिनीहरूले किनिसके मान्छेहरूलाई, यति मान्छे यहाँ पुरा क्रिस्चियनमा डलरमा किनिसके भने रामबहादुर श्यामा, थापा, मगर, यो त्यो गुरुङ सबै जुन छ नि क्रिस्चियन भइसकेका छन्, तिनीहरू सबै भित्र बिस्तारै व्यापार गर्न भनेर यो माल ओसार्ने भनेर भित्र पसेपछि त उनीहरूबाट भित्र पस्छ। अब चिनीहरूले त्यो बुझ्दैन कि त्यो मान्छे त क्रिस्चियन हो भनेर, उसले त नेपाली भनेर टाँट्छ, उसले डिलिङ गर्छ नेपाली। अमेरिकनको सेना पठाउँछ, उसले पनि सेना पठाउँछ नि। तर जब चाहिँ यसरी भित्र पठाउँछ इसाईकरण, तब चाहिँ त्यो भएन। अब जब त्यो इसाईकरण हुन्छ, अब त्यहाँका चाहिँ नि जुन बुद्धिस्टहरू छन्, त्यहाँको जो चाइनिजहरू छन्, तिनीहरूले अनि अघि मैले भने तपाईँलाई नेपालमा नेपाली हटेर हाम्रो संस्कृति हटेर चाहिँ नि यहाँ इसाईकरण भयो, हामीले चाहिँ नि बाहिरको विदेशी चाहिँ नि हामीले अर्डर मान्न पर्ने बाध्यता हुन्छ, त्यहाँ पनि त्यही हुन्छ।
अनि यो कुरा त चाइनिजहरूले पनि त हेरिरहेको अवस्था होला नि त।
हेरेको हुनसक्छ, तर
नहेरिकन त यति ठुलो देश, मलाई यहाँबाट यस्तो थ्रेट छ, यस्तो हुँदैछ, यस्तो कामहरू नेपालमा भइरहेको छ भन्ने कुरा त उहाँहरूले पनि त, किनभने एकदम सेन्सिटिभ कुरा हो,
हो त्यही बुझेर त चाइनिजहरूले हाम्रो यो फेडरल स्ट्रक्चरमा जब कुरा सुरु भएको थियो नि, यहाँ 10, 15, 16, 18 कुरा भएको थियो नि, हो चाइनिजहरूले सुरुदेखि नै यो हुँदैन भनेर भनेको कारण के त यही त हो नि कुरा।
सबैभन्दा कम गर्नुपर्छ भन्ने उहाँहरू चाइनाको
किनभने त्यहाँ 5-10वटा प्रदेश उनीसँग जोडियो भने त त्यो त प्रदेशको एक एक त्यहाँका मुख्यमन्त्रीहरूलाई त्यहाँका मान्छेहरूलाई पैसा खुवाउँदै डलर खुवाएपछि एउटा 100 डलरको एक डलरको 100 रुपियाँ आउँछ, $100 दियो भने त 1000 रुपियाँ भइहाल्यो होइन, ए कहाँ 10,000 रुपियाँ भयो भनेपछि किन त्यसरी एक एक प्रदेश किनिदियो भनेदेखि त काठमाडौँको सरकारले केही पनि गर्न सक्दैन, भित्रबाट पस्यो।
10,000 हुन्छ
त्यसैले चिनियाहरूले चाहिँ यति धेरै नगरौँ भनेर भने एउटा कारण त्यो पनि हो। यो कुरा मैले पहिले भनिसकेको छु, म इन्टरभ्यूमा यो कुरा भनेको छु। चिनियाहरू पनि अब यसमा बुझिसके, तर त्यति बुझेका छैन उतै जति हामीले बुझेका छौँ अहिले, किनभने हामी त आज भोग्दैछौँ, उनीहरूले भोगिसकेका छैनन्, तर उनीहरू भोग्नेवाला छन्, उनीहरू सतर्क चाहिँ हुँदैछन्। तर हामी त सतर्क भएर पनि अब काम छैन कि अब हामीलाई तिनीहरू क्वाप्प खाइसके। यहाँ को को यहाँ किनेर लुकुवा त्यहाँ क्रिस्चियन भइसकेका छन् भन्नै गाह्रो छ। मैले त कति यिनीहरूको समाज देखेको छु, यति भइसक्यो कि नि अब यहाँ त धर्म संस्कृति त अब भने नि अब खालि सो मात्रै भएको छ, नामको नाम मात्रै, नाम मानका खातिर मान भन्छ नि।
नामको नाममा मात्रै।
ओ अब यहाँ चिच्याउँछ अब कमल थापाजीहरू हिन्दू राष्ट्र, ए बाबा हिन्दुत्व बचाऊ। हेर आज तपाईँ यहाँ म त उदाहरण दिन्छु, हामीले ठुल्ठुलो चाहिँ यो पानीको हाइड्रो पावरको योजना गरेका छौँ नि, ठुलो राम्रो कुरा थियो, तर कुनै पनि माथि आएन नि त, ठुल्ठुला प्रोजेक्ट आएन नि। अब अहिले आएर त्यो प्रोजेक्टहरू बनाउने भनेर सोच भएको छ, तर के अवस्थामा थाहा छ, जब हिमालयको सुनको ग्लेसियर छ नि मेल्ट भएर अस्ति रिपोर्ट आएको छ कि चाहिँ नि सोचेको भन्दा डबल छिटो चाहिँ नि हिमालयको चाहिँ सुन अब त्यो स्नो चाहिँ नि आइस चाहिँ नि मेल्ट हुँदैछ।
पानी खतम, पानी खतम। अनि त्यो हाम्रो चाहिँ बनाएको त्यो ठुल्ठुलो प्रोजेक्टहरू के हुने हो त? खतम। त्यसैले त्यो अब जसरी चाहिँ नि हिमालयन ग्लेसियर नहुँदाखेरि त्यो हाइड्रो पावरले के काम भनेको छ, हिन्दुत्व नहुनु भनेदेखि हिन्दू राष्ट्रको के काम? त्यसैले हिन्दुत्व बचाउने यी कमल थापाहरूको बुद्धि भएदेखि हिन्दुत्व बचाऊ, गाउँ गाउँमा जाऊ, जात जात जातिमा जाऊ, दलितहरूको सेवा गर, अछुतपन हटाऊ, यो पो गर्न पर्ने कुरा थियो त उनीहरूले। त्यो सबै केही नगर्ने अनि खालि हिन्दू राष्ट्र हिन्दू राष्ट्र चिच्याएर के गर्ने? राजाको टाइम पनि हिन्दू राष्ट्र थियो त, म त सुरुदेखि नै भनेँ नि, राजाले पनि आँखा चिम्ले हो नि त। तपाईँ हिन्दू राष्ट्रमा मलाई नछकाऊ, अब नछकाऊ। हिन्दुत्व जो हाम्रो यो सम्पत्ति हो, हिम्मत खण्डबाट आएको हिन्दू सनातन धर्मको जस्तो चाहिँ नि महानता त कुनै धर्ममै छैन। त्यो धर्म बचाउनेतिर जाऊ अब तिमीहरू, हिन्दुत्व बचाऊ। हिन्दुत्व बचायो भने हिन्दू राष्ट्र कुनै पनि आउन सक्छ। तर हिन्दुत्व अफगानिस्तानमा बामियान बुद्धहरू त पड्काइदियो नि त। अफगानिस्तानमा के थाहा छ, गान्धार थियो, महाभारतको गान्धारी भने अफगानिस्तानबाट आएको हो त्यो केटी, त्यो त हिन्दूहरू थिए त्यहाँ। मास्ति आज छ हिन्दुत्व केही पनि छैन। नेपाल पनि त्यही हो। त्यसैले हिन्दुत्व बुद्धको चाहिँ नि विचार, उनको ग्रन्थहरू बचाऊ, हाम्रो किराँत धर्म बचाऊ, मगरातको धर्म बचाऊ, हाम्रो लोकल धर्म बचाऊ, बोम धर्म बचाऊ, यो सबै सनातन धर्म बचाऊ। यो बचाउनुतिर लाग्न पर्ने ठाउँमा चाहिँ नि त्यहाँ चाहिँ नि छाडा छोडिदिएछ, त्यो साँडेलाई त्यहाँभित्र जसै पनि जे गर भनेर छोडिदिएछ। यता चाहिँ हिन्दू राष्ट्र चिच्याउने, जब पानी नभएपछि हाइड्रो पावर के काम लाग्छ, अब हिन्दू नै नरहेपछि कहाँको हिन्दू राष्ट्र आउँछ, के काम लाग्यो? त्यसैले यो सबै चाहिँ देखावटी कुरा पोलिटिसियनले गरेका छन्, देखावटी, तर स्वार्थमा, निजी स्वार्थमा गरेका छन्। कोही हिन्दू राष्ट्र चिच्याउँछन्, बेकार कुरा छ। कोही यतापट्टि चाहिँ नि आराम जानी जानी चाहिँ नि हामीलाई इसाईकरण गरेर नेपालको रुट्स काटेर फ्याँक्दैछन्, हाम्रो जरा खत्दैछन्। अब यो गुठी खत्तम गरेर त्यही हो नि, गुठी खत्तम पारेको त यही हो षड्यन्त्र। गुठी नै जरैबाट उखालिदिएपछि त हाम्रो धर्म संस्कृति गयो नि, सबै चलेको थियो गुठीबाट। मच्छिन्द्रनाथ यात्रा तीबाट चलेको छ, नेवारहरूको त्यत्रो परम्परागत धर्म संस्कृति तीबाट चलेको छ, पशुपति तीबाट चलेको छ, जानकी तीबाट, जनकपुरको त्यहीबाट चलेको छ, हाम्रो सबै मठ मन्दिर तीबाट चलेको छ। त्यसलाई नै खत्म पारेपछि खत्म भएन। सो यो षड्यन्त्र हो, एक नम्बरको षड्यन्त्र हो। यसमा हाम्रो यी सबै ओली लगायत सबै लागेका छन्। यही कुरा हामीले बुझ्न सक्नुपर्छ। र त्यसैले यो गुठीको जुन यो अहिले ठुलो चाहिँ हङ्गामा मच्चा छ नि, त्यसमा हरेक नेपालीले जो हिन्दू संस्कृति, बुद्धिस्ट संस्कृति, हाम्रो माटाको धर्म संस्कृति जसरी बुझ्छ नि, जसको चाहिँ आस्था छ, तिनीहरूले यसमा समर्थन गर्नुपर्छ र चाहिँ यो यस्तो खालको विधेयकहरूबाट टोटल सरकारले चाहिँ नि आउट नै गर्न सक्नुपर्छ, नत्र भनेदेखि यो सरकार नै फ्याँक्न सक्नुपर्छ, उपाय छैन।
होइन भने अरू उपाय कुनै पनि अवस्था देखिँदैन।
होइन, अरू उपाय छैन। यसरी गरी यो यस्तो खालको सरकार जो हाम्रो धर्म संस्कृति मास्दै हिँडेको छ र चाहिँ हाम्रो अस्तित्व र पहिचान नै मास्दै जान्छ भने त यस्तो खालको सरकार, यस्तो खालको चाहिँ पार्लियामेन्ट नै भन्यो, पार्लियामेन्टहरू नै, मेम्बर्सहरू नै भनौँ, यस्तो खालको राजनीति हामीले के काम लाग्यो? अब भने राजतन्त्रले पनि त्यही गर्यो, यो तन्त्रले पनि त्यही गर्यो, त हामीले के गर्ने त अब?
नेपालको अबको व्यवस्था चाहिँ कस्तो खालको भन्ने कुरा अब त पुराका पुरा हामी त अन्धोल जस्तो अवस्थामा पुगिसक्यौँ।
एकदम गाह्रो, एकदम गाह्रो। कुन राज पञ्चायतको राजतन्त्र पनि त्यही गर्यो, यो अहिलेको चाहिँ कम्युनिस्ट सरकार थियो, कङ्ग्रेसले पनि खास केही गरेन, अहिले कङ्ग्रेस त भत्ताभुङ्गै नै छ।
त्यही भयो।
भनेपछि हामीले केमा अब विश्वास गर्ने? तर हाम्रो शक्ति भनेको थियो हाम्रो धर्म संस्कृति, हाम्रो शक्ति भनेको धर्म संस्कृति नै हो। एक एक नेपालीले म हिन्दू हुँ, म बुद्धिस्ट हुँ, म बोम हुँ, म किराँती हुँ, म चाहिँ नि मेरो धर्मगुरु यो हो भनेर अगाडि बढाएको खण्डमा चाहिँ सायद हामीलाई जोड्ने चाहिँ नि यही हुन्छ र यसको शक्तिबाट हामी अगाडि बढ्न सक्छौँ। नत्र भनेदेखि त यसो नगर्ने हो भने त हामीलाई फुटाइ फुटाइ भाइ फुटे गवाँ लुटे अवस्था आइरहेको छ। अहिले त यो इसाईकरणमा त घर घर फुटेको छ, लोग्ने स्वास्नीको विच्छेद भएको छ। एउटै घरमा मगत आउँछ बिरामीहरू, एउटै घरमा आमा र एउटा छोरा क्रिस्चियन छन्, बाउ र एउटा छोरा चाहिँ हिन्दू छन् हेर, र उनलाई चाहिँ क्रिस्चियन भन्ने कस्तो तान्या हुन्छ भने के भन्नु, यस्तो छ। गाउँ गाउँ फरक छ, यहाँ टोल टोलमा चाहिँ नि मान्छेको चाहिँ नि बोलचालै छैन, त्यस्तो अवस्था छ। गाउँ गाउँमा त भयङ्करै छ। त्यसैले चाहिँ नि खतरनाक अवस्था छ। नेपालको अस्तित्व, हाम्रो पहिचान नै तपाईँले सुरुमा जुन भन्नुभएको थियो त्यो नै एकदमै ठुलो खतरामा छ। र नेपाल नरहे नेपाली तिमी कहाँ रहन्छौ भन्ने कुरा आइसक्यो। सिद्धिचरणले ठिक लेख्या हो।
आज हामीसँग हुनुहुन्छ कार्यक्रम समष्टिवादमा नागरिक अगुवा डाक्टर सुन्दरमणि दीक्षित। हामी उहाँसँग समग्र रूपमा नेपालको संस्कृतिको अतिक्रमण किन र कहिलेदेखि सुरु भयो र यसको चाहिँ मुख्य कारण के हो, हाम्रो संस्कृतिहरू कस्तो अवस्थामा र राजनीतिकहरूले चाहिँ यसलाई कसरी प्रयोग गरिरहेका छन् भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। जुन रेडियो अनमोलको समष्टिवाद कार्यक्रममा समय उपलब्ध गराइदिनु भयो, डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई चान्स दिनुभयो, thank you very much. खालि सुन्ने व्यक्तिहरूले राम्ररी मनन गरेर अब देश बचाउनेतिर लाग्न पर्यो। हाम्रो स्ट्रेङ्थ, हाम्रो बल भनेको हाम्रो संस्कृति, हाम्रो धर्म हो, हाम्रो माटाका धर्महरू हुन्। यसलाई बचाउनेतर्फ लाग्नुहोस्। त्यो मात्रै बचाउन सक्यो भने नेपाल बच्छ, त्यो गयो भनेदेखि नेपाल रहँदैन। धन्यवाद।